सधैँभरि दुःख, कहिले काहीँ सुख, सधैँभरि दुःख। भनिदिनुस् न हामीलाई कहिले हुन्छ सुख, भनिदिनुस् न हामीलाई कहिले हुन्छ सुख। नसक्ने काम गर्छु भन्दै सधैँभरि फुक्छन्, नसक्ने काम गर्छु भन्दै सधैँभरि फुक्छन्। तीन टाइम खाने ओखतीको छ टाइम छ मात्र, तीन टाइम खाने ओखतीको छ टाइम छ मात्र। शिक्षा अर्थ राजनीतिमा सधैँ हुन्छ जात्रा, शिक्षा अर्थ राजनीतिमा सधैँ हुन्छ जात्रा। भ्रष्टाचारी घुसखोरीलाई व्यङ्ग्य गर्छौँ ड्याङ ड्याङ, भ्रष्टाचारी घुसखोरीलाई व्यङ्ग्य गर्छौँ ड्याङ ड्याङ। सबैतिर जात्रै जात्रा, सबैतिर च्याङ च्याङ, सबैतिर जात्रै जात्रा, सबैतिर च्याङ च्याङ। सहर गाउँ टोलभरि आयो ल्याङ ल्याङ, हो हो ल्याङ ल्याङ, आयो ल्याङ ल्याङ, हो हो ल्याङ ल्याङ। आयो ल्याङ ल्याङ, हो हो ल्याङ ल्याङ।
ओए फटा, सम्पत्तिको नाममा त एउटा छोरो हो, त्यही पनि त ठिला काम गर्नुहोस् है।
होइन के भन्छ नि बाउ, नेता बन्ने लक्षण छ मेरो। मेरो नाम यी गाउँभरि चम्किन्छन् अब।
चम्काइस, अलिअलि भएको मेरो इज्जत पनि माटो नमिलाइस्, अरू जे गरे नि गर।
माटो रे? धन्यवाद है बाउ, मैले एउटा कुरो सम्झिहालेँ, म गएँ।
आज असोजको 30 गते, भोलि 1 गते घटस्थापना छ, दसैँ त आयो। ए बुढी, बुढी यहाँ बाहिर आऊ त।
होइन के भयो, किन कराएर?
हे पशुपतिनाथ, घरको हालत यस्तो छ, दसैँ आइसक्यो, दसैँको लागि सरसामान के छ छैन एकचोटि भित्र राम्रोसँग गएर हेर त।
के सामान, के को सामान? दसैँ त सबैलाई आएको छ नि, मेरो काम त तपाईँले ल्याइदिएको पकाएर दिने मात्र हो।
किन र बुढी, सबै सामान सकिएको हो र? उसो भए म लिएर आउँला नि त। सधैँभरि रिसाएर झगडा गरेर मात्रै हुन्छ।
कति ल्याङल्याङ गरेर यो बाउआमा, दसैँ आइसक्यो, बरु खसीको मासु ल्याएर खाम न।
हेर हेर यसको बुद्धि, बाहुनको छोरो भएर माछा मासु खान्छन् त, तल अरू थोकै केही किनेर ल्याइदिउँला नि।
मासु ल्याए ल्याउनु, नल्याए नल्याउनु, म चरा मारेर खाइहाल्छु। गएँ म।
बुढी, छोरो त रिसाएर गयो, तिमी घर सफा गर्दै गर, म दसैँको लागि सामानहरू लिएर आउँछु नि त।
ऊ त्यहाँ रहेछ चरा। ला उडिहाल्यो नि।
तँलाई असत्य यहाँ बाउ लडिरहेछ, उठाउन आउन पर्दैन, हाँसेर ताली फिटेर बस्छ।
के गर्नु त, तिमी दसैँमा नि मासु खान दिँदैनौ, तिमीलाई ठिक्क पर्यो।
आयो ल्याङ ल्याङ, हो हो ल्याङ ल्याङ।
बाँड्न है बाँड, कति बेर लगाएर।
ल साथीहरू, मैले बाँड्न थालेँ। ल बोट भट्टाभट राखौँ त सबैजनाले।
ल राखौँ राखौँ। ओइ फटा, तास चुन्नुभन्दा पहिला तेरो नि बोट राख।
ल।
मेरो त छैन, म त त्याग्ने है।
ल मेरो पनि आयो।
आयो आयो। ल आयो, ल फेरि हालिदिएँ मैले।
ल मेरो पनि आयो।
आयो आयो। मेरो पनि आयो, ल फेरि।
ल यो मेरो आयो।
आयो आयो। मेरो पनि आयो ल।
लुम्बे दादा, लुम्बे दादा, दामीको कल आयो।
किन के भयो? ए अहिले एकछिनमा थाहा हुन्छ। ल आयो मेरो।
आयो आयो। मेरो पनि आयो दाइ ल।
ल आयो।
आयो आयो।
सो गरिदिएँ मैले।
देखाउनु नि त।
ल मार्रा बन्छ अरे।
मार्रा मार्रा।
ल सोह्र पैसा।
यस मारा। ए यहाँ छ, ल्याऊ पैसा, यता ल्याऊ, यता यता यता।
होइन यो झेली भयो, झेली भयो, झेली भयो।
झेली भयो, झेली, झेली।
होइन होइन यो झेली भयो, होइन यो झेली भयो, झेली भयो।
होइन
झेली भयो।
के भयो, के भयो?
अँ सपना भयो।
आयो ल्याङ ल्याङ, हो ल्याङ ल्याङ।
ल हेर्नुहोस् दर्शकबिचहरू, यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्दै हुनुहुन्छ एउटा सुन्दर युवती यो एकान्त ठाउँमा चरुमुसु केही नभएको ठाउँमा आएर यसरी घाँस काट्दै हुनुहुन्छ। ल हेर्नुहोस् दर्शकबिन, तपाईँहरूले चाहिँ यस्तो एकान्त ठाउँ चरमुसु नआउने ठाउँमा चाहिँ नरपिचास जस्ता गिद्धे नजर भएका पुरुषहरू आएर चाहिँ यहाँ हेरेर चाहिँ उहाँले चाहिँ यहाँ दे पनि हुन सक्छ। दर्शकबिनहरू, पल पल खबर हेर्नको लागि दामिस नुवाकोटलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्दै गर्नुहोला। तपाईँहरूलाई यस्तै भिडियोहरू हामी बेला बेला बखत बखत चाहिँ अपलोड गरेर देखाइरहनेछौँ।
यो युट्युबे दाइले नि केही कन्टेन्ट नपाएर घाँस काटेको धरी देखिसकेन।
नेपालमा चेलीहरू निकै असुरक्षित भइरहेका कारणले यो गरेको हो, नरिसाइदिनु होला। धन्यवाद, साथ दिनुभयो। हस्।
यो युट्युबे दाइले भने नि ठिकै हो, यहाँ बस्नु ठिक छ। जान्छु अब घर। ओहो बजै, तपाईँ पनि सोतर काट्न आउनु भएको?
के गर्नु त नानी, घरमा बुढासँग झगडा सुनिरहनु भन्दा म पनि आइदिएको नि वनमा।
आउनुहोस् बजै, वनभरि वनमारै वनमारा छ, दुईजना मिलेर काटौँला नि।
भइहाल्छ नि नानी। के छ नानी अनि हालखबरहरू?
के हुनु बजै, यस्तै हो, काम गर्यो बस्यो।
है दसैँ पनि आयो, यसपालिको प्लान के छ नि?
के हुनु, यही काम गर्यो बस्यो।
है
तपाईँको के छ नि?
ए मेरो त के हुनु, दिनदिनै बुढासँग झगडा पर्ने, खालि किचकिच किचकिच। एउटा तिलहरी मागौँ भनेको यस्तो छ बुढाको हालत। अब के है, अब फकाएर भन्नु, फकाएर मान्ने बुढा भए पो हुनु त नि नानी।
बुढालाई फकाएर माग्नु नि। हुन त हो, ती पण्डित बानी साह्रै लोभी छन्।
लोभी मात्र हो र, झन् अर्को अर्कोतिर नि हेर्छ नि।
ल हो र।
अनि
पहिलाको जेठी बुढी नि त्यस्तै, अहिले झन् कान्छी लिएर आएपछि नि त्यस्तो छ र।
बुढो भने गाउँतिर डुल्ने, कता जहिले अर्काको पिटाइ खाने। के गर्नु नानी, दुःखै दुःख छ, के गर्नु। झन् कान्छी भनेपछि त अरू अरू नि हेर्न थाल्छ नि के गर्नु।
ल न फेरि साइली तपाईँलाई माइली बनाउन लाग्यो क्या?
मैले त यही हँसियाले मारिदिन्छु त्यो बुढोलाई फेरि, मैले जानेको छु नि।
बजै भारी पुगेन, मेरो त भारी पुग्यो त।
ए अब पुग्न लाग्यो नानी।
ल न मेरो नामले पो कता पुग्यो,
अबे हो र, मैले त अघि कता यतातिर देखाए जस्तो लाग्यो, कहाँ हरायो त नि?
खोजौँ न।
फेरि भारी तिमी खोज्दै गर, म भारी काट्ने।
ल यतै राखेको थिएँ, छैन त बजै।
ल अब नपाएदेखि नानी, मेरो त अब बुढाको किचकिच सुन्दा सुनेर दिमाग खराब भएर यता आएको। अब ठिकै छ, भारी तिमी नै लगा न त नि।
तपाईँ नलाउने?
म त यो बुढाको किचकिच सुनेर घरबाट निस्किया हो कि, चाहिँदैन, अब तिमी लगा न।
भइहाल्छ नि बजै।
हुन्छ हुन्छ, बरु मिलेर काटौँ न है।
भारी पुग्यो त बजै।
हो ल ठिक छ, त्यसो भए।
दुईजनाले काटेको, मैले एक्लैले कसरी लानु?
हस् हस्, ल हुन्छ नानी। अब झन्डै नि, झन्डै आँखा घोचेको नानी।
के भयो बजै?
आदि मलाई छोड न, सक्दैनौ भने।
तिमीलाई धकाल्ने कि बाहरीलाई धकाल्ने नानी पनि कस्तो नसकिहाल, दुईजनाले काट्या भएर होला है। ल ठिक छ नानी, तिमी अगाडि हिँड्दै गर, म हस् हस् हुन्छ।
पैसा लिएर आउनु है बजै।
आज त बुढाको गाली पनि सुन्न परेन। अनि नानी त खतरा खतरा टिकटक बनाउने रहेछ, भाइरल होला जस्तो छ है नानी। बोयफ्रेन्ड छैन कि क्या हो?
भाइरल हुनु अब त्यस्तै हो बजै।
र ए कस्तो नसकिहाल्ने।
भिडियो त बनाउन आउँदैन, भाइरल कसरी हुनु?
यो डाम्लो भन्ने कि डाम्लो भन्ने। यो वनको बाटो पनि एकदमै गाह्रो पो रहेछ। अलिक झन्डै लडेको नानी म त।
हो र बाजे?
अलि लोभले लाभ लाभले बिलाप होला भन्ने बिर्सेँ।
साह्रै गाह्रो भयो बजै, एकछिन त बस्नु पर्यो।
हुन्छ नानी हुन्छ। यो मलाई पनि हात नि दुखिसक्यो, घरमा फेरि त्यही बुढाको किचकिच सुन्न पर्ने।
एकैछिन थके लाग्यो बजै, बस्नु पर्यो। अनि बजै बाजेलाई छड्के तिलहरी हाल्न लाउने कि माइली तिलहरी त?
अब छर्के तिलहरी हाल्नलाई उसँग पैसा छैन हेर, बुढासँग लखर लखर अरूको पिटाइ खाँदा हिँड्न ठिक्क छ। अब मलाई कहाँको छर्के तिलहरी पाउला र? माइली तिलहरी भन्न त यो अब के काम होइन?
हो, दसैँमा चट्ट माइली तिलहरी लाएर
टिका लाउने बेला के, तर यसपालि त कोरोना र टिका के लाउन पाउँथ्यो?
बुढाको हातबाट त लाउन भइहाल्छ नि।
खै अब अरूको पिटाइ खाने व्यस्त छ, अब मलाई के टिका लगाउँछ? अहिलेसम्म मसँग त्यस्तो राम्रोसँग बोलचाल छँदै छैन।
दसैँको दिन त बसिहाल्छ नि घरमा।
अनि त्यो कार्टुनले त खालि कामै मात्र बिगार्ने फटा रहेछ। अस्ति
साह्रै फटा बजै, साह्रै।
ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ हेर्नुहोस्, महिलाहरूले केही काम नपाएर यहाँ महिला दिदीबहिनीहरू चाहिँ यहाँ श्रीमानको चाहिँ नाना थरी गफ गरेर चाहिँ बसिरहनु भएछ। तपाईँले यो प्रत्यक्ष रूपमा दामिज नुवाकोटबाट चाहिँ हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् यहाँ महिलाहरूको चाहिँ चर्चिकालाई, ल हेर्नुहोस् उहाँ श्रीमानको चाहिँ नाना थरी गफ गरेर, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
होइन, यो के हुँदैछ यहाँ? के हुँदैछ?
के हुँदैछ, के हुँदैछ?
यहाँ युट्युब लाइभ हुँदैछ।
हेर्नुहोस् लुन्धे बाबु, यो युट्युबको नाउँमा हामी यो महिलाहरूलाई दिनादिन सताइरहेको छ।
ए भनेपछि कुरा त्यस्तो पो हो?
हजुर।
ए अब यसलाई हामी ठिक पार्छु।
पार्छु पार्छु।
भन्छ रे ठोक।
मारो लुन्देले मारो, मारो लुन्देले मारो, ग्वार, ग्वार, ग्वार।
ल अब यस्ता मान्छेहरूले फेरि सतायो भने हामीलाई खबर गर्नु।
हुन्छ हुन्छ,
हामी आउँछौँ है। अहिले लागौँ।
जाउँ बजै हामी पनि।
कस्ता कस्ता मान्छे आउँछन् भाइ।
त्यही त भने।
ओहो ल्याङ ल्याङ आयो।